Hello guys, welcome to Deepak Dhanuk vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आजको ब्लग चाहिँ हामीहरूको होइन, यहाँ केरलामा आएर म चाहिँ फ्याक्ट्रीमा छु, काठको फ्याक्ट्री। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ काठ यता मस्त यता पुरै चाहिँ राखेको छ होइन मिलाएर। यो चाहिँ पुरा चिरिने काठहरू, यहाँ चाहिँ चिरिएको काठहरू हो सायद। यति त मलाई पनि जानकारी छैन होइन। यस्तो बनाएर पुरै काठै काठ फ्याक्ट्री छ मा। यहाँ यता मेसिन पनि छ होइन, धेरै ठुलो मेसिन। यताबाट उहाँसम्म पुरै मेसिन नै मेसिन छ होइन। यहाँबाट चाहिँ यिनीहरू काट्छ भइसक्यो।
चल नम्बर
यो चाहिँ पुरा ट्रेनको पटरी जस्तै मेसिन हालेको छ।
माथिबाट।
यस्तो ट्रेनको पटरी चाहिँ होइन है, फेरि यो काठ चिर्ने मेसिन हो।
ल रेडी।
र यो चाहिँ पुरै काठको मेसिन, यो पुरै काठहरू चिरेर यस्तो।
मलाई के थाहा
यो चाहिँ दाउराहरू होइन, यहाँ चाहिँ त्यो पनि दाउरै सायद। र यहाँ पुरै यो भुस यता तल चाहिँ गड्डा छ, यो गड्डा यहाँबाट चाहिँ भुसा निकालेर गाडीमा हालिरहेको काठको यो धुलो छ नि यो होला।
पऱ्यो
र यो चाहिँ यहाँबाट निकाल्ने प्रक्रिया, धुलोहरू दिनभरि काठ चिरेको भए यो धुलो जम्मा गरेर फेरि यो चाहिँ उता
फोन पर्ने हो ढिलो पुग्नु मलाई। पेपर लिएर आएको बेला लेखिदिइहाल्छ।
गाडीमा लगेर हाल्ने होइन। यो चाहिँ निकाल्ने टपहरू चाहिँ निक्लिसक्यो, यसरी निकालेर तल गयो। अब त्यो चाहिँ
उसले आएर फोन गरे मालिक मैले फोन पाइसकेको भने भाइ एउटा अलग से मिलेको बेला भाइ मजा नहीं हुन्छ भाइ मैं फोन कोही मजा नहीं। सपने तेरे बरसों
फाइनली त्यो चाहिँ भरिसक्यो। यो दिनभरि चिरिया धुलो हो, कति काठ चिर्दै भने एक दिनमा?
100वटा निकल्छन् यस्ता काम। आजभोलि त काम धेरै कम छ।
यो गाडी त पुरै भरिहाल्ला,
यहाँ अहिले म चाहिँ ठाउँ गएर भरिहाल्छ, दिनभरि भर्छ बिचराहरू।
निकाल्दैछ नि। मेसिन हेर्न, मेसिनमा ट्रेनको पटरी होला मा।
त्यो पनि त उडुप्लो होइन त यो।
काठ कहाँबाट हाल्न लागेका?
यहाँ डेन्जर केही छ मैले त हुने जो ब्लेड छ नि अब त्यो रिङदेखि लिएर तल ठेकमा जहाँ यिनीहरू काम गर्छ नि त्यहाँ त्यो ब्लेड टुट्यो भने नि यस्तो हुन्छ, फिल्म एक्सन भने डबल हुन्छ यहाँ। मान्छेहरू जति यहाँ गला खला माथि फेरि साथी आर पार दिने हो। यिनी बिचरा यति ध्यानले काम गर्छ नि कसम से, हल्का पनि गल्ती भने जान जान्छ यहाँ त मार।
त्यो पातो हो त्रिट्टे
त्यो 50जना मिलेर उठाउनु काम गर्छ छजना।
निक्लियो, पातो उठायो होइन। र फाइनल निक्लिसक्यो। त्यो चाहिँ गाडी लोडिङ भएर अब चाहिँ जो हिँड्छ सायद होइन। यता मेसिन हेर्नु न, मेसिनमा साला क्या खतरा मेसिन छ होइन। यो चाहिँ काठहरू, ओ यो पनि मेसिन नै हो, तर के काम गर्छ, काठै चिर्ने काम गर्ला नि, मलाई त्यति थाहै छैन। काठको फ्याक्ट्री यहाँ चाहिँ यसरी पुरै चिरेर यस्तो बनाएर राखेको छ। यो चाहिँ पुरा काठहरू, यो गोदाम होइन, यहाँ पनि मेसिन छ राखेको। यो चाहिँ पुरा गोदामहरू बनाएर राखेको, यो पुरै काठै काठको गोदाम छ होइन। चाहिँ बाहिर पुरै ठुनाहरू के होला माग्दो कह पुरै चाहिँ कामहरू गरेर सिद्धिसक्यो। अनि निकालेर टपहरू त्यहाँ राखेर किचड चाहिँ लास्टै हो है। यहाँको ठुनाहरू हेर्न सक्नुहुन्छ पुरै। यहाँ चाहिँ काठै काठको बारी हो पुरै उता बस यता काठै काठ। सो त गाइस चाहिँ यहाँ चाहिँ यसरी बन्द गर्ने प्रक्रिया खोल्ने प्रक्रिया चाहिँ चल्ने रहेछ।
आउँछ, 5 मिनटमा पुग्छ मालवाला वेट गर्नु। त धुलो धेरै कम रहेछ यार।
यो धुलो बेच्छ होला? हँ, यो धुलो बेचेर रुपियाँ कसलाई जान्छ?
म लिँदो, मालिक लिँदो भाइ, जो पनि लिँदा है।
मालिकले, अनि मालिकलाई दिने हो कि त्यो मालिकलाई दिने हो कि आफै लग्ने हो?
मालिकलाई दिने हो, मेरो बाउको थोडीमा आयो।
यो धुलो बेङ्गलोर कतिमा बिक्री हुने भनेर थाहा छ?
कतिमा?
कति लाखमा नि होला है?
त्यो पुरा लोरी 10 लाख भन्दा माथि जान्छ।
ओ, काठको धुलो। महाकसम।
त्यस्ता दुई डेली जान्छ। यो त 10 लाख।
म त छक्क परेँ यार। काठको धुलो 10 लाख भन्दा नि माथि जान्छ अरे त्यो दुई लरी। सला निक्यो होला। खाना। हेलो त गाइस, मैले चाहिँ यहाँ अब काठ कम्पनीको चाहिँ टुर गराइसकेँ हजुरहरूलाई। अब चाहिँ यहाँ घर जाने प्रक्रिया हुन्छ नि, रुममा जाने प्रक्रिया चालु हुन्छ। एकचोटि लास्टचोटि यता यो साइड पनि हेरौँ होइन, पुरै यस्तो छ। यहाँ पनि गड्डा रहेछ त गाइस, यता नि गड्डा छ होइन, यहाँबाट गिर्केपछि त्यहाँबाट त्यो धुलोहरू त्यहाँ निकालेर आएन। मेसिन त यहाँ पो कडा रहेछ यार, यस्तो छ।
सकेछ नि त।
मेस्त्री।
क्या गरेर रुममा राख्यो भाइ, काम के हो भाइ?
मसिन
हेलो गाइस, फाइनली हामी चाहिँ कम्पनीबाट घर जान लागेको छौँ। रुम जान यहाँ के भन्छ, काठ चिर्ने कम्पनी यता अगाडि, यो पुरै काठै काठहरू छ होइन। अब यहाँबाट चाहिँ यताबाट जानु पर्यो। पहिला अटो खोजिरहेको, अटो चाहिँ आउनु लागेन। यो चाहिँ कम्पनीकै क्रेसर भनौँ, के भन्छन् यसलाई होइन, अटो ए। हेलो गाइस, फाइनली चाहिँ हामीहरू अटो मिलिसक्यो। अटो मिलेर चाहिँ हामी जाँदैछौँ गाँधी जङ्सन। यहाँ चाहिँ मामा हुनुहुन्छ झ्यापमा आफ्नै तालमा होइन। अहिले चाहिँ गाँधी जङ्सन। हेलो गाइस, फाइनली चाहिँ पुगिसक्यो हामी गाँधी जङ्सन। गाँधी जङ्सनबाट अगाडि बढ्नुपर्छ। भाइ उधर उधर। हामीहरूलाई चाहिँ के प्रब्लम छ कि यिनीहरूलाई भाषै आउँदैन, हाम्रो भाषा यिनीहरूलाई बुझ्नै गाह्रो छ हौ गाइस। गाना गाए जस्तो लाग्छ।
आगे चलो,
आगे आगे। बढ़िया। यहाँ चाहिँ फाइनली चाउमिन खान आइसक्यो होइन, चाउमिन बनेर आएको छ। अब चाउमिन खाएर फेरि रुममा जाने अनि सुत्ने। हेलो त गाइस, हामीहरूको खानासाना भइसक्यो होइन, खानासाना भन्नु खाना भइसक्यो। अब चाहिँ हामीहरू रुममा जाने। खाना चाहिँ के खाएको थाहा छ? त्यही हो, परदेशमा आएछ होइन, गोलगप्पा अनि के अरे चाउमिन, मोमो, फ्राई मोमो, लौडा जस्तो भएको थियो होइन।
लौडा जस्तो भएको थियो।
ओमा हेलो गाइस, फाइनली हामीहरू चाहिँ घर रुममा आइसक्यो। रुममा आएर चाहिँ खाना त उतै खाएर आएको, अब चाहिँ सिने तयारी। आजको लागि यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you for watching, bye.